यिनीहरूले मलाई म गाउँ गएको छु, मेरो नेट पनि त्यति स्लो चल्छ।
अँ भन। अँ।
अनि त्यहाँबाट हेर्नु न, यिनीहरूले मलाई धेरै
बिचरा नेटै छैन यार बिचराको। तिमी सहर आऊ अनि कुरा गरौँला।
धेरै दुःख दिइरहेका छन् दिदी यिनीहरूले।
एकछिन जाऊ तिमी अहिले त्यो गाउँमा को कोसँग
म सर सर।
सुन्दैन, त्यो खडखड भयो भने बुझिँदैन। तिमी पछि फर्क, फर्केर आऊ, कुरा गर्नलाई आऊ। अनि ठिक छ त, बिहे गरे भने पनि तिमीलाई दिने न्याय दिउन्न। केटा बिना पनि के मरिन्छ र? मरिँदैन सावित्री, केटा बिना पनि बाँचिन्छ। टेन्सन नलि बहिनी। केटै चाहिन्छ भने किरा परेकोहरूलाई मात्रै बेसी केटा चाहिने हो, पोइ बिना छोड्दे बरु। अँ भयो नानी भयो, नरु पनि आएछ। केटा बिना पनि बाँचिन्छ। त त्यस्तो व्यक्ति बनेर देखा जो केटै चाहिँदैन के। तेरो बुढा खोसेर जानेछ नि किरा परेको मुनि यत्रो यत्रो स्याउ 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 किरा परेको छ, खालि यही मात्रै चाहिने होइन। तर केटै बिना बनेर देखाइदे त यस्तो मान्छे बन्छस् नि भोलि पर्सि। तेरो पोइ पनि अहिले छोडेको पोइ पनि ऊ हुने होस् न, गिल्टी हुने होस्। सम्पत्ति त होला लिएर आउँछ होला भोलि मिनाले तेरो बुढालाई उमै राख्ला, तर तँ आफू कमाएर बन, त आफू कमाएर बन। आइज लि, तिनीहरूबाट अधिकार लि, तिनीहरूबाट अधिकार लि, केटै बिना बाँच बहिनी। आइज ल, तँलाई सपोर्ट दिनु पर्यो होइन। तँ शत्रु खोजेर, हाम्रो शत्रु खोजेर हिँड्ने तँ होइन सिजो। अब त त्यही हो, तँ नआइज नानी, यस्तोमा आइस भने त खत्तम हुन्छ त बाबा।
के भयो दिदी? एकछिन नकराउनु अघि किन गएर म एकछिन आउँछु भनेको के भयो? एकछिन पछाडि गएर लिएर आउनु भयो।
होइन, कस्तो चित्त दुख्यो अनि।
त्यतिखेर पाइन त्यहाँको मान्छेहरूसँग रोएर बस्छ दिदी।
हो।
आँसु पखाउने त्यहाँ हो जहाँ भ्यालु हुन्छ।
चित्त दुख्यो नानी, कस्तो धेरै चित्त दुखेछ।
पाइन त्यो चाहिँ चित्त दुखेर बस्छ दिदी।
दुख्छ त, मैले के चाहिँ गर्नु त हौ?
त्यो चित्त दुख्ने फुटाएर फाल्नु त कसरी दुख्छ चित्त? कसरी दुख्छ मलाई देखाउनु त एकचोटि। चित्त कसरी दुख्छ देखाउनु त मलाई एकचोटि।
दुख्छ के भएको भएको
कसरी दुख्छ देखाउनु त मलाई एकचोटि। त्यो पाइन त्यो मान्छेहरूसँग एट्याचमेन्ट काम छैन के त्यो के अरे?
दुख्छ हौ, कहाँ दुख्छ कहाँ दुख्छ दुख्छ नानी, कहाँ दुख्छ दुख्छ, कहाँ दुख्छ दुख्छ के
कसरी दुख्छ चित्त देखाउनु त मलाई एकचोटि।
दुख्छ के भएको दुख्छ मासला दुख्छ, दुखिरहेछ मासला।
कसरी दुख्छ? कसरी दुख्छ देखाउनु त चित्त।
देखाउँदिनँ म,
देखाउनु त चित्त कसरी दुख्छ?
नगराई मान्छेले कति चाहिँ कोही ल्याङल्याङ गर्दो रहेछ।
मुख छाड्ने होइन अहिले पिटा खान्छ तपाईँले। कसरी चित्त दुख्छ भन्नु त, खै देखाउनु त।
रिस उठिरह्यो, रिस उठेको नि होइन, मन दुखिरहेछ के भएको खोइ के भएको भएको
कसरी दुख्छ कि मन दुख्ने भने कस्तो हुन्छ? मन दुख्ने भने कस्तो हुन्छ देखाउनु त मलाई। घाउ पो दुख्छ त मन कसरी दुख्छ दिदी?
त्यस्तै चित्त दुखिरहेछ के। छ्या,
घाउ पो दुख्छ त मन भने कसरी दुख्छ हौ?
चित्त मन दुखिरहेछ हौ छ्या,
कसरी दुख्छ मन भन्नु त?
खोइ के भएर
के भयो मन दुख्यो के? मन कसरी दुख्छ पहिला मलाई देखाउनु त।
एकदम दुखे के भएको कता हो?
कसरी दुख्छ मलाई देखाउनु त पहिला मन कसरी दुख्छ?
देखिँदैन भित्र के हुन्छ खोइ के भएर हो।
ताइन त्यही त्यस्तो फाल्टु कुरामा मन दुखेर काम छैन दिदी। बरु बिजी हुनु पहिला जसरी हुन्थ्यो मान्छेलाई जति
गेम खेलेर बस्थ्यो है बरु। कहाँबाट एउटा छोरी मान्छे है, म छोरी मान्छेलाई गाह्रो भयो भनेर आएको नि त है। मलाई कसैले पठाएको नि म आफै बुझेर मलाई नि नराम्रो लागेर आएको होला।
तपाईँलाई सुरुदेखि मैले भनिरहेको छु
गेम खेलेको कि अहिले आएर चाहिँ
केटी मान्छेले नै हामी केटी मान्छेलाई तल बनाउँछ है। केटी मान्छे नै केटी मान्छेको जस्तो शत्रु हुन्छ, तपाईँलाई थाहा छ।
मन दुखेको थियो कि त्यही हो, केही नभन्नु नगरा हो ल, केही पनि नभन्नु।
त्योभन्दा अरू के हुन्छ होइन?
मुखै छाड हो, कति बिहानभरि आएर मुख छाड्ने कति छन्।
कसरी कसरी मन दुख्छ भन्नु त मलाई एक्चुली। मलाई चाहिँ आजकल
मन दुखेको नि हजुर। सबैजनाले thank you कि कमेन्ट के के गर्नु हुँदैछ हेरेको पनि छैन हौ।
मन दुख्ने भनेको चाहिँ दिदी जो मान्छेले भ्यालुबल गर्छ, जो मान्छेलाई वर्दी हुन्छ त्यो मान्छेको लागि मन दुखाउने हो। बिना ताइन तुइको मान्छेको लागि।
थाहा पनि छ के दुखाउनु हुँदैन मना बित्थामा किन यस्तो भनेर भन्ने त पनि थाहा। म कहाँ त्यति सजिलै कहाँ रुने मान्छे हो र है। म त छ्या छि, म आफूले आफूलाई छ्या भने फेरि
त्यो मन भनेको, मन र दिमाग भनेको दिदी जस्तो आफूले बनाए त्यस्तै हुन्छ। मन र दिमागलाई जस्तो हामीले बनाए त्यस्तै नै हुन्छ।
ल ल, अब म केही भन्दिनँ, केही।
होइन। किनकि अब तपाईँले त्यही कुरा याद गरिराख्यो भने त्यो झन् दुख्या दुख्या गर्छ, झन् तपाईँलाई गाह्रो हुन्छ। हो, मलाई थाहा छ कहिले काहीँ हुन्छ होइन, तर दुखाउने भनेको चाहिँ त्यो चाहिने कुरालाई हो क्या।
आमामा, सपोर्ट गरे नि दुनियाँको बनाइ खाइदा नि कति कुराहरू सुने, कति कुराहरू बित्थामा बित्थामा भनेर रिग्रेट त कति कुराहरूको छैन। चित्त दुख्यो हौ, अलिअलि चित्त दुख्यो, नरिसाउनु कोही पनि केही नभन्नु ल साथी हो।
तपाईँको साइड हो भन्नुपर्ने दिदी, तपाईँको साइड हो मान्छेलाई भन्ने होइन, तपाईँ यस्तो हो यस्तो हुन्छ भने मेरो पनि साइड हो, मेरो पनि ड्युटी हो दिदी। मलाई पनि धेरै मान्छेले नराम्रो भन्छ, एटिट्युड छ, योसँग यो छ त्यो छ भन्छ, भन्नुहोस् मेरो साइड हो। मलाई चाहिँ मैले गरेर कसैको एक एउटा गल्ती एउटा मिस्टेक बच्छ भने मैले भन्ने हो, तर लाग्ने र नलाग्ने भनेको उनीहरूलाई हो। त्यो मैले चित्त दुखाएर बस्ने कुरा होइन, त्यो कुरा साइड लगाइदिने हिँडिदिने, त्यो कुरालाई बार बार कोटाउने होइन दिदी। जस्तो हो मलाई थाहा छ साथीहरूमा अरू त्यो साथीहरू बाहेक अरू अहिले त मलाई साथीहरू त केही लाग्दैन दिदी। कसैले हामीले सपोर्ट गर्यो भने कतिवटा छ तपाईँले देख्नुभएको छ इक्जाम्पल होइन। मैले अब कति मान्छेहरूलाई राम्रो त यो आफ्नो 100% काम दियो, 100% गरेर दियो, पेमेन्टहरू आएको छैन होइन। कति मान्छेले मलाई पेमेन्टमा प्रब्लम हालेको छ, कति मान्छेले सापट पैसा सापट दिएर बहिनी बहिनी म केटी मान्छेहरू नै बहिनी म तिमीलाई भोलि नै दिन्छु भनेर पैसा मागेर लगेर मेरो पछि पैसा 9 महिनापछि पैसा फिर्ता दिँदाखेरि माग्दाखेरि 9 महिनापछि पैसा फिर्ता लिएर आधी आधी टुक्रा टुक्रा दिएर मलाई ढोकामा फालेर गएको छ। कस्तो चित्त दुख्यो होला त्यो बेला भन्नु त। अहिले ऊ आफै हिरोनी बन्छ, ऊ आफै ठुलो बन्छ, त त्यस्तो लागि त्यस्तो मान्छेको लागि हामी उयो गरेर हुने क्या।
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते सिस, मलाई फलो ब्याक दिनु न, हजुरसँग यसो कुरा छ भने।
माइका हो भाइ।
म त छुच्ची छु है फेरि,
अँ, म पनि महाको छुच्ची हो, म पनि काम छैन।
म छुच्ची छु। मैले अहिले लाइफमा हुन्छ
अँ, मलाई फलो ब्याक, मलाई ब्याक दिनु न।
मैले गरेको छु भने त किन यो नभएको
ओके,
प्रमिला the, welcome to my life.
मैले उ गरेको छु कि प्राइभेट गरेको छु, मैले फलो गरेको छु कि हजुर ब्याक दिनुभयो भने अहिले एक्सेप्ट गर्छु कि म।
तपाईँले प्राइभेटमा राखेको
दिजु,
हाई।
हजुर जस्तो स्ट्रङ मान्छेले अनि यति कमजोर कुरा गर्यो भने कति नराम्रो हुन्छ भन्नु त। म हजुरसँग एउटै कुरा भन्नु आएको
होइन।
चित्त दुख्यो नि अब कति होइन, म चित्त दुखाउँदिनँ भनेर बसेको है।
थिएँ। सुन्नु सुन्नु सुन्नु, एउटा कुरा सुन्नु, म हजुरलाई भन्छु। जुन कुरा छुट्यो, जुन कुरा छुट्यो, हजुरबाट टाढा भयो, त्यो एकदम राम्रोको लागि भयो कि। किनभने कुनै कुरा नराम्रो हुनुभन्दा अगाडि नै राम्रो हुन्छ नि त।
त्यो भन्छ नि कसिङ्गरले बाँड्नु पर्ने के के भन्छ त्यो,
कुनै कुराले तपाईँलाई छोड्दैछ, तपाईँबाट टाढा हुँदैछ, त्यसले त्यो कुरा गर्दैछ भने जोसुकै होस्, चाहे मै होस्, म हजुरबाट तर्किन्छु भने मैले केही कुरा गुमाउँदैछु। तपाईँले त केही कुरा पाउँदै हुनुहुन्छ, किनकि केही कुरा सिक्नुभयो नि। कोही मान्छेलाई मैले यति धेरै सपोर्ट गर्दा, यति धेरै माया गर्दा,
कुचो लगाए कुचोले फाल्नु पर्ने बगाएर लगे के भन्छ नि समथिङ, के अरे हावाले लगे समथिङ के भन्छ नि,
ए कुचोले बढार्ने कसिङ्गर हावाले उडालेर गयो।
हो त्यही सम्झिनु क्या। म कति कुराहरू त्यही सम्झिन्छु।
म चाहिँ के भन्छु भने दिए होइन, तपाईँले सुन्नु, कसैको निम्ति म मेरै निम्ति पनि कुनै राम्रो वर्ड बोल्नु भएको छ भने मलाई त्यो कुरा होइन मैले रियलाइज गर्ने हो नि त, हो मेरो लागि केही छ है, उहाँबाट मैले केही सिक्नुपर्छ भन्ने मान्छे सधैँ हजुरको सपोर्टर हो। अनि कोही मान्छे चाहिँ तपाईँसँग केही सिक्न चाहँदैन, तपाईँलाई देखेर उसलाई केही कुराहरू सिक्नु जस्तो छैन, तपाईँसँग उसको लेभल मिल्दैन भने ऊ तपाईँबाट टाढा हुन्छ भने त्यो त राम्रो कुरा हो नि, किनकि तपाईँको लेभलमा टिक्न सकेन। त्यस्तो कुराको निम्ति रुने होइन, जुन कुरा चाहिँ आफूले नै फाल्नुपर्ने थियो क्या, इभेन्ट जुनसुकै कुरा होस्।
रुनु आउँछ दिदी होइन, तपाईँ के अरे म्याम रुनु आउँछ, तर के भन्नु के सोच्नुपर्छ भने दिदी उसको अगाडि उसले त देखेर अँ मेरो लागि रोएको होइन, मेरो लागि यस्तो भएछ हो, बरु तपाईँ ढोका बन्द गर्नु, लाइट सब बन्द गरेर राख्नु, तपाईँ भित्र बाथरुममा गएर गुवा गुवा रुनु चिच्याउनु होइन, त्यसले नदेखाउनु क्या।
त्यस्तो हो नि त सिस। अनि दिजूले यहाँ रुनुको कुरा पनि के छ भने सुन्नु न, दिजूको पर्सनल कुराले दिजूलाई रुवाएको भए बाल्कनीमा कतै यसो होइन प्रकृतिलाई हेरेर रुन मन लाग्छ,
अनि पब्लिकमा होइन, यो
होइन, यहाँ रुनु नहुने हो होइन, होइन
किनकि टिकटकमा रुवाएको कुरा त्यही भएर यहीँ पोख्न मन लाग्यो कि दिजूलाई, त्यही हो मेन त।
होइन, रोको पनि होइन हौ, रोको अब रुनु आयो त मैले के गर्नु, कुनै इमोसनलहरू काहीँ रोक्न सकिँदैन कि, अनि कतै न कतै यस्तो
पब्लिकको कुरा हो, त्यही पनि पब्लिकमा पनि
अँ, त्यो ठिकै हो।
हुँदो रहेछ त्यो इमोसनल होइन। म अघि अघि आफै रोएर नै आएको हुन त, म अघाएँ होला भनेर आएको,
अघि आउँछु तपाईँ उता गर्दा म आउँछु भन्ने थिएँ, मेरो एउटा त्यो काम परेर,
अघि म पुग्यो होला भनेर आएको है म होइन। खासमा अब चाहिँ रुन्न पनि होला म, सायद फेरि ब्याक भएँ होला भनेर आएको, फेरि यो इमोसनल भन्ने कुरा रोकिँदैन हौ, यस्तै हुँदो रहेछ।
यस्तो हो नि, कुनै दिन दिजु, दिजु यस्तो हो, कुनै दिन आफूले माया गरेको, आफूले सपोर्ट गरेको मान्छेले आफूलाई थोरै हर्ट गरेको फिल
किनभने यो पब्लिकमा
हेलो दिदी, नमस्ते।
भएर त्यो बगेको आँसु हो नर्मल्ली नै।
नबुझ्ने मान्छेले बुझ्छ होइन, नबुझ्ने मान्छेले त्यसलाई जति तपाईँ घाँटी काटिदिनु त्यो मान्छेले कहिल्यै बुझ्दैन क्या दिदी।
त्योभन्दा इक्जाम्पल कति छ? त्यो रुएर तपाईँको आँसु केही फरक पर्दैन उसलाई। यहाँ पब्लिक सुन्नु सुन्नु दिदी,
नपरोस् कि उसलाई फरक परोस् भनेर रुको होइन, मेरो कस्तो रहेछ के मनमा गाँठो परेको रहेछ, अनि म रुयो के सबैले भन्नु हुँदैछ केही छैन, म रोना धोना गरेर मैले सिम्पेथी केही गर्न खोजेको होइन।
पब्लिकमा पनि केही हुँदैन। पब्लिकमा भनेको
I'm really sorry guys, तपाईँहरूलाई देखाए जस्तो भयो, त्यो होइन है, त्यस्तो केही होइन, तपाईँहरू त्यस्तो अर्थ नलिदिनु होला।
सुन्नु दिदी, पब्लिकमा के हुन्छ भने
मनमा चित्त दुखेको थियो, आफूले 100% दियो, आफूले 100% दिएको कुराहरूमा आफूलाई नै घात भयो, विश्वासघात, झुट बोल्दै गयो। अब उसको झुटलाई लुकाउन सकिनौँ, हामीले बाहिर ल्याइदियौँ होइन।
नरुनु हौ दिदी, रुनु हुँदैन।
अनि त्यो भएर पनि हो। अब कसैले नराम्रो चाहिँ यस्तो त्यस्तो भन्ने चाहिँ नभन्नु होला होइन तपाईँहरूले। Thank you so much साथीहरू होइन, जतिले सम्झाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब नरुनु भन्नुभएको छ, रुन त रुन्न हो थिएँ म, रुन्नै भनेर आएको अघि आफै म अघि नैदेखि ड्युटीबाट नै म अलिक नराम्रो लाग्दै लाग्दै आएको म है, मलाई नराम्रो लागिरहेको छ। उनीहरू मिल्यो भनेर पनि होइन, त्यस्तो मिल्यो भनेर म रुको पनि होइन, मिलोस् उनीहरू। तर हिजो यस्तो मिल्नु थियो भने होइन, मिल्नै रहेछ आखिरमा भने अब उनीहरूकै लागिमा जो जो अहिले मिलेको छ उनीहरूलाई हामीले बिना काममा मुख छाड्यौँ नि त, नराम्रो भन्यौँ है, नराम्रो भन्यौँ नि उनीहरूलाई। अहिले उनीहरू नै गएर मिल्यो, लिनेले पनि लिइसक्यो, फ्रेन्डसिप लिइसक्यो, उनीहरूमा पनि सेल्फ रेस्पेक्ट नै नभएको जस्तो लाग्छ मलाई जो गयो होइन।
एकअर्काले दिदी, एकअर्काले पब्लिकको अगाडि बेइज्जत गरेर अरूको अगाडि त्यो चाहिने नचाहिने भनेर फेरि साथी बनेर के काम?
नरुनु हौ दिदी, रुनु हुँदैन।
त्यो देखावटी बनाएर के काम?
मिलेको राम्रो हो, उनीहरू मिलेको नै राम्रो, तर मिल्नेको यसरी मिल्नु रहेछ, बार बार मिल्नु रहेछ भने चाहिँ अब त्यही कुरालाई पहिला होइन, अब हामीले गरिदिनु न महारानी, गरिदिनु न भनेर किन लेख्यो म्यासेज फेरि, त्यस्तो रहेछ त।
मलाई तैँले जबसम्म फोन गरेको नि तबसम्म फोन नगर्नु भनिदिन्छु म। एकचोटि मात्रै रामलाई।
किनकि मलाई यो टपिकको बारेमा केही
दिदी नरुनु हौ।
माया हो नि, एउटा माया हो।
थाहा छैन।
म पनि पहिलोचोटि हो यस्तो भएको।
जतिजना दिदी एकछिन पक्नु त, एकछिन पक्नु है गाइज।
हजुर,
मलाई यो टपिकको बारेमा केही पनि थाहा छैन। यहाँ तपाईँहरूले 1.6K ले हेरिरहनु भएको रहेछ। मलाई केही पोइन्टमा के को टपिक हो के हो मलाई केही पनि थाहा छैन।
त्यही भएर तिमी नआऊ भनेर नै
मलाई मसँग तर तपाईँ त्यहाँ बसिरहेको छ, तपाईँको उयसमा भइरहेको छ, तपाईँलाई त मैले चिनेको छु नि त होइन। तपाईँ एउटा केटी मान्छेको स्ट्यान्डमा बोल्ने हो, इभन म पनि एउटा केटी मान्छेको स्ट्यान्डमा बोल्छु। तर जुन केटी मान्छेहरूले नै गरेर हामी केटी मान्छेहरूलाई तल गिराउँछ भने त्यस्तो मान्छेहरूको लागि बोलेर काम छैन, चाहे जोसुकै होस्, एबिसी जोसुकै होस् होइन। केटी मान्छेहरूलाई यति तल गिराउँछ भने हामीले हाम्रो सेल्फ रेस्पेक्ट गर्दैन भने कसले गर्छ? कोही केटी मान्छे हाम्रो लागि उभिरहेको छ, हाम्रो लागि कराइरहेको छ भने त्यही केटी मान्छेको लागि हामी उभिएन भने भोलि को उभिन्छ त? केटा मान्छेहरूले त हामीलाई के खुट्टाको चप्पल सोध्छ होइन। तर जब थाहा हुँदैन गल्ती हो भने, तर गलत हो भने चाहिँ त्यो गलत नै रहन्छ क्या। जतिसुकै त्यो मान्छेहरू प्याचअप होस्, जतिसुकै पछाडि जाओस्, जतिसुकै त्यो मान्छेले सुनकै ढिका लिएर दियोस्, तर त्यो मान्छेहरू कहिले पनि सेम हुँदैन होइन। जति पनि दिदीबहिनीहरू हुन्छ उहाँहरूको लागि म यही भन्छु, जति पनि सो अप गर्नुहुन्छ, जति पनि झगडा गर्नुहुन्छ होइन, जबसम्म तपाईँहरू आफ्नो सेल्फ रेस्पेक्ट कमाउनु सक्नुहुन्न नि, पैसाले मात्रै हुँदैन क्या सेल्फ रेस्पेक्ट होइन। पैसा र सुनले होइन, ब्रान्डेड लाएर मात्रै सेल्फ रेस्पेक्ट हुँदैन। हामी भनेको
यही नै छ, यो आत्मसम्मानकै कुराहरू छ।
चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्, हामी भनेको जन्मेको एकचोटि हो। यो जब एकचोटिको लाइफमा पनि हामी चाहिने नचाहिने काम गरेर आफ्नो सेल्फ रेस्पेक्ट राखेन भने सोच्नु त, मरेर जाँदा त हामी त्यही खाल्टोमा जाने हो नि त। मरेर गएपछि खरानी उडेर जाने हो।
सबैजना धन्यवाद सबैजनालाई।
हामीले लाने के हो त मर्दा?